खास गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि जहाजहरूमा, पानी जहाजहरूमा काम गर्ने र एकैचोटि उहाँहरूले धेरै देशको सीमा पार गर्नुपर्ने, प्रत्येकचोटि भिजा लगाइरहन सम्भव पनि नहुने, त्यसको एउटा लगबुक जस्तो एउटा व्यवस्थित अभिलेख चाहिने भएको हुनाले अन्तर्राष्ट्रिय भर नै त्यो प्रचलनमा छ। अब हिजो त्यो परिकल्पना थिएन। 2024 सालमा नेपालीहरूले गएर जहाजमा काम गर्लान् सिपिङ कम्पनीमा भन्ने कल्पना हुने कुरा पनि भएन। त्यसलाई चाहिँ अलिकति अपडेट गर्ने ढङ्गले चाहिँ पनि प्रविधि गरियो। त्यस्तै केही यो अस्थायी राहदानी पनि खास गरेर विदेशमा चाहिँ त्यस्तो गर्नुपर्ने यस्ता केही कुराहरू र खास गरेर चाहिँ दण्ड सजाय अनि राहदानीको लगबुक ढाँचा आदि इत्यादि कतिपय कुराहरूलाई पनि खुलाउनको निम्ति हामीले चाहिँ यो नयाँ व्यवस्था गरेका छौँ र सकेसम्म अहिलेको अन्तर्राष्ट्रिय आवश्यकता सुहाउँदो होस्। हाम्रो पासपोर्ट चाहिँ यद्यपि पासपोर्टको गरिमा त्यो देशको आर्थिक अवस्था, उसको कूटनैतिक क्षमता, त्यहाँका नागरिकहरूको व्यवहार, त्यसले निर्माण गरेको समग्र प्रोफाइलमाथि नै निर्भर हुनेछ। तैपनि टेक्निकल्ली पनि हाम्रो राहदानी चाहिँ एक खालको स्ट्यान्डर्डको होस् भन्ने कुराहरू समेत यो ऐनले चाहिँ यो छिटै ई पासपोर्टमा पनि जाँदैछौँ। नवीनतम प्रविधि प्रयोग गर्दै त्यसो हुँदा दुरुपयोगको सम्भावनालाई सकेसम्म शून्यमा झार्ने पनि छ। प्रत्यायोजित अधिकार कति दिने भन्ने सन्दर्भमा ओभरअल अडिट गर्ने सन्दर्भमा सरकारले सहयोग नै गर्नेछ। हाम्रो समग्र विधि निर्माणको प्रक्रियामा यदि त्यो प्रिन्सिपल नै, फाउन्डेसन नै कहीँ कतै कमजोरी छ र त्यसलाई ओभरअल एउटा रिभ्यू गरेर सच्याउनु पर्नेछ भने सार्वभौम सत्ता सम्पन्न संसदको आदेशलाई सरकारले नमान्ने भन्ने प्रश्न नै भएन।